कत्रो बिल्डिङ रहेछ यहाँ त। लोकेसन उल्टो उल्टो भन्दैन यहाँ रिसाएर। जिस्काउँदै बाँध्दै हिँडेको मलाई नि अल्छी लागेर गर्मीमा डुलेको डुले कहाँ पुगेँ म कहिले न लिप्नु मजा आइरहेको, लिप्नु मन पऱ्यो। मेरो विङ्स हेर्नु त, वाउ, कहाँ आइपुग्यौँ आइपुग्यौँ। हेर्नु आज त हाम्रो बाइक, हाम्रो मेरो बुढाको सेकेन्ड वाइफसँग जाँदैछु। मेरो चाहिँ ग्यास सकेर होइन, इन्डक्सनमा पकाउँदैछु अहिले। गाइस घुम्दा घुम्दा एक घन्टा भइसक्यो, भेटाएकै छैन ठाउँ चाहिँ फोन बनाउने। सब्जी मेरो चाहिँ नि पुरा फोनको साउन्ड बिग्रिरहेछ, अनि खै के भयो भयो ग्यास सक्यो। ग्यास मेरो त अस्ति सकेको, इन्डक्सनमा पकाउँदैछु। दिदीको पनि सक्नेवाला छ। अनि हामी त्यहाँ चुलो बनाऊँ। अनि यही हामी चाहिँ यहाँ अब गाइजहरू चुलो बनाउन आँटेको। भिडियो अन गर्नुपर्छ कि आफ्नो सम्हाल्नु थाल्छ यिनीहरू। अनि हाम्रो चाहिँ ग्यास सक्यो, ग्यास मेरो चाहिँ अस्ति सकेको, इन्डक्सनमा पकाउँदैछु। दिदीको पनि सक्नेवाला छ। अनि हामी त्यहाँ चुलो बनाऊँ, अनि यही भात सब्जी पकाऊँ। भात त म इन्डक्सनमा पकाइहाल्छु होइन। अनि इन्डक्सनमा पकाएको चाहिँ मलाई कस्तो लाबरै डढेको जस्तो बनाउनु थाल्यो क्या। अनि त्यो भएर मलाई सिलिन्डर भन्ने चिज चाहिँ काहीँ नाम निशाना काहीँ छैन गाइजहरू। त्यही भएर चाहिँ हामी यहाँ अहिले चुलो बनाउन आँटेको यहाँ यो एरियामा चाहिँ। अनि त्यो गाइस, अनि भिडियो स्टार्ट गरेको पनि छुइनँ साँच्ची। Hello hello everyone, hello and नमस्ते गाइस, तपाईँलाई फेरि पनि स्वागत छ मेरो अर्को न्यू डे न्यू ब्लगमा। अनि आज तपाईँहरूसम्म आइसकेको छु नयाँ ब्लग लिएर। यहाँ ओम नमः शिव भन्ने गीत बजिरहेको छ, कपिराइट लाग्छ लाग्दैन थाहा छैन। अनि भ्लग पनि स्टार्ट गरिदिनु पर्यो। अनि हाम्रो बेथा बिजोक लखनऊमा हाम्रो यो आर्मीको बुढीहरूको बिजोक देखाइदिनु पर्यो। सुक्खामा धेरै मातेर ठिक गऱ्यो क्या, ठिक गऱ्यो, बेसी सुक्खा पाएर मान्छेहरू मातिरहेछ कि यहाँ। अनि अब आगोमा पकाउनु पर्यो नि। अनि जे हुन्छ जसोसुकै भए पनि जुगाड चाहिँ गरिँदो रहेछ। के भयो किनभने चाहिँ भोकै चाहिँ कोही न भोकै चाहिँ बस्नु, कोही भोकै चाहिँ कोही नबस्ने रहेछ। भोकै बस्नुभन्दा त मान्छेहरूले केही न केही जुगाड चाहिँ गरिँदो रहेछ भन्नु खोजेको, के भनिदियो रहेछु। अनि चाहिँ यहाँ चुलो बनाउनु पऱ्यो भनेर सोचिरहेको छु कि यहाँ पल्लोपट्टि दिदीहरूले पनि बनाइराख्नु भएको छ ल। दामी के दामी चिल्लो बनाउनु भएछ हौ। होइन, हामी पनि यस्तो चिल्लो बनाऊँ भन्दा सक्छौँ कि हामी त यस्तो चिल्लो बनाउनु, हामी चाहिँ सक्छौँ के हो यस्तो चिल्लो बनाउनु। मेरो साउन्ड पनि बिग्रिरहेछ, फोन बिग्रेको कारणले गाइजहरू। हिजो भिडियो एडिट गरेको साउन्ड नसुनेर मेरो साउन्ड के भयो भयो, फोन बनाउनु जानुपर्ने छ, बेसी झारेर हो कि क्या बिग्रिरहेछ। अनि भ्लग पनि बनाइदिउँ न त हल्का, तपाईँहरूलाई देखाइदिउँ हाम्रो जिन्दगानी यसरी नै चलिरहेको छ भनेर। मैले चाहिँ इन्डक्सनमा दाल चाहिँ बसाइसकेको छु। अब फेरि दाल मेरो कुकर छैन नि त, त्यस्तो आगोमा बाल्ने खालको कराही चाहिँ छ, त्यही भएर चाहिँ। अनि छैन फरुवा खर्ने। तपाईँ चाहिँ कहाँ गएर आएको त? के पो
हेरेर पो आएको।
कति मेहनती छ इस, कहिले जिन्दगीमा काम नगरेको मान्छे होला। परी आउँदा त गर्दो रहेछ, मेरो साउन्डै सुन्दैन क्या, के भएको। आज त बनाउनु लानु पऱ्यो बुढालाई फक्काएर भए पनि। अब हामी यहाँ गोड्ने। ए आँखामै पस्यो किरा। होइन आँखा के पस्यो कि कालै छ होला। साउन्ड बिग्रेर के मेरो भिडियो गर्ने साउन्ड कस्तो भइरहेछ। डुप्लिकेट फोन परेछ हाम्रो। आयो अर्को दिदी पनि यहाँ सघाउनु। लु छिटो गन्ध।
म चाहिँ त्यहाँ बस्छु। एक नम्बरको अल्छी।
मैले कसलाई ठिक पारेँ अरे?
एक नम्बरको अल्छी।
अन्त दिदीलाई मैले ठिक पारेँ अरे हौ, यस्तो अल्छिनी छ अरे कि अन्त दिदी कहिले झार नउखाल्ने मान्छेलाई मैले झार उखाल्न आएँ अरे हौ, मैले ठिक पारेँ अरे। लु तपाईँलाई पनि ठिक पार्छु, तपाईँ पनि गर्नु यहाँ छिटो।
मेरो उ त्यहाँ हेर्नु त्यो कस्तो सिनिक्क बनाएको।
पार्टी नखाने खानु त खुब प्लान गर्छ त दिनदिनै, त्यो प्लान गर्ने ठाउँ यहाँ बनाएको त गर्दैन पो हौ।
उतै बनाइरहेको छ त मैले सिनिक्क।
त्यो खाऊँ ल यो खाऊँ ल भन्दा मुखभरि पानी निकालेर छ।
यस्तो झारीमा आउनुपर्छ मच्छर त अनि।
खेताला दिन्छु पैसा
नुमाले पार्टी खानु पनि आँटेको क्या।
150 रुपियाँ दिन्छु एक दिनको, 100 रुपियाँ, 100को।
उसको ए हलदारको पार्टी पो रहेछ भनेको होइन रहेछ।
ए मेरो बुढा हलदार लागेको छैन।
अब झन्
होइन, पहिला हलदार लागोस् न अनि
हलदार खाँदा त कहाँ पुगिन्छ अनि बाहिरतिर
हलदार खाने र तिमीलाई म सलु ठोके भएन, सलु ठोक्छु यहाँ। बल पो रहेछ। अब चाहिँ हामी यहाँ फेरि यत्तिको चाहिँ बनायौँ चिल्लो। अब यहाँ लिप्न आँटेको।
लखनऊमा आएर
त्यो त उसको बुढाको घरमा पनि काम गरेको थिइनँ होला यति साह्रो। डर लिप्नु मजा आइरहेको छ, लिप्नु मन पऱ्यो।
गोबर आज
आयो अहिले म गोबरले चाहिँ हुन्छ, यतिले त हुँदैन होला यसले त।
गोबर खोज्नु जानु।
आया बाबा नगर न हौ, छोरा न, म बोल्न आँटेको हौ। सो गाइस म चाहिँ भर्खरै आया घोच्यौ मलाई पेन्सिलले, तिमी त्यहाँ गर। हामी चाहिँ हल्का चुलो सुलो बनाएर अनि म चाहिँ नुहाएँ नि त। आया हेर्नु यो केले टोकेछ है। ए चिलायो बनाइदियो त।
त्यो त चिपा चिपा थियो।
अँ त्यही वालाले। अनि मेरो छोरालाई चाहिँ यसरी बोजूले पढाउँदै हुन्छ। साह्रो पऱ्यो अरे बोजू, साह्रो पऱ्यो अरे बोजूलाई, बोजूलाई साह्रो पऱ्यो अरे पढाउनु।
आँसु आयो, आँसु नै आयो यसलाई पढाउँदाखेरि।
अनि मेरो छोरा चाहिँ होइन नर्सरीमा क ख चाहिँ पढाउँदैन रहेछ। अनि अब चाहिँ क ख स्टार्ट भयो मेरो छोराको। क ख क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध ञ
त्यसले पनि आउँदैन।
प फ ब भ म य र ल व स स ह क्षेत्र ज्ञ।
तथा यहाँ चाहिँ होइन है,
यो पढ्नुपर्छ बाबा, पढेर पढेर ठुलो मान्छे नबन्ने।
यहाँ यहाँ लेख्ने।
लु छिटो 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 लु, म अब सब्जी पकाउँछु। बोजू नाति यहाँ पढ्ने ल, लु गुड। बोजू नाति पढ्ने, म सब्जी बनाउँछु। अहिले एकछिनमा भेट्छु ल गाइस, बाई बाई। मेरो चाहिँ ग्यास सकेर होइन इन्डक्सनमा पकाउँदैछु अहिले। अनि यहाँ खाना बसाइसकेको, खाना पाकिसकेको छ खाना। अनि यहाँ चाहिँ मैले राजमाको दाल बनाइसकेको छु, राजमाको दाल होइन stone. You like it? You like it दाल? दामी गनायो।
मासु पनि छ, मासु।
मासु त छैन अझ। के अरे मासु चाहियो अरे मेरो छोरालाई, के भन्नु र नि जिन्दगानीमा। सब्जी चाहिँ हाम्रो के हो यो? सजुइन।
सजिना फलेको
सजिन चाहिँ नङ हेर्नु न हौ, नङ पुस्नु पर्ने हो। छ्या कस्तो घिनलाग्दो भएछ नङ पनि। यो चाहिँ हो सजुइन। छोड न बाबा, नगर न हौ।
सजिना हो, सजिना के सजिना।
ए सजना। मेरो चाहिँ नि पुरा फोनको साउन्ड बिग्रिरहेछ। अनि खै के भयो भयो फोनको साउन्डै। आज चाहिँ बनाउनु लानु पर्ला जस्तो छ बुढालाई।
होइन, बुलाइन बुला।
बुढा त सिक्किमै भइसक्यो।
बुला बुला।
सजुइनको सब्जी को कोलाई मनपर्छ? यो चाहिँ नि सुगर प्रेसरको लागि चाहिँ राम्रो हो अरे है गाइजहरू। एउटा आलु मिसाइदिनु पर्यो। आजको हाम्रो सब्जी यही हो सजुइन, ए सजना अरे।
हौ, सजिना
हेर्नु त यी फ्रिजमा राख्यो भने त नि ओइलिँदैन रहेछ नि खासमा, मजाले प्याक गरेर।
म खानु खै।
भएपछि कस्तो म गएको मात्रै खिचेर जाउँ।
यो चाहिँ राम्रो अरे, good for health every
एउटा यो टुप्पो टुप्पो यसरी
सबैजनाको लागि।
यो चाहिँ होइन काटेर फ्याँको नि, यसरी मिलाएर ट्याक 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 चक्कुले काट्नु। न न त्यसो केलाउनु पर्दैन त्यो।
सजुइन सजना।
यसरी यो टुप्पो चाहिँ भेला पारेर काटिहाल्नु।
हस् हस्, कपाल हेर्न के भइरहेको छ मेरो।
के गरेको अब नपढिकन हेर न।
अब सब्जी पकाउँछु, अलिकछिनमा भेट्छु ल गाइस।
सब्जी लगाने।
म चाहिँ खानासाना खाएर अब चाहिँ फोन बनाउनु जान आँटेको।
मेरो फोनको साउन्डै सुन्दैन, तपाईँहरूले पनि थाहा पाउनु भएन। मैले मेरो भिडियो हेर्नुभएको छ भने चाहिँ मेरो कुनै कुनै बिच बिचमा चाहिँ साउन्ड चाहिँ आएकै छैन क्या मेरो। अनि कसो गरेर आउँछ कसो गरेर आउँदैन। अनि मेरो साउन्ड चाहिँ पुरै बिग्रेछ। अब चाहिँ बनाउनु जान आँटेको गाइजहरू। अनि त्यही भएर चाहिँ म रेडी भइसकेको छु। अनि कहाँ हुन्छ अन्दाजीले एकताल बनाउनु भएको थियो क्या फोन, अनि सोधेको नि त, अनि यता खै कता छ अरे हौ, अमिनाबाद छ कि कता छ अरे कि, त्यही भएर जान आँटेको। अलिक हेर्छु ल, बाई बाई। हेर्नु आज त हाम्रो बाइक, हाम्रो मेरो बुढाको सेकेन्ड वाइफसँग जाँदैछु। स्कुटी सम्झेर बस्दै रहेछु म त चाहिँ। आया हिँडेको मेरो आवाज के भएको छ फोनको। अब फोन बनिन्छ कि बनिँदैन, त्यही फोन बनाउनु गएको, मेरो आवाज पनि सुनेको छैन, थाहै छैन। अनि मेरो बुढाको फोन, ए बाइक हेर्न, बाइक बनायौँ फाइनली, बनाएर हिँडेको अब। बाई बाई गाइजहरू, बल्ल आइपुग्यो। लोकेसन हेर्दा हेर्दा हेर्न यहाँ आमामामा कत्रो बिल्डिङ रहेछ यहाँ त। लोकेसन उल्टो उल्टो भन्दैन यहाँ रिसाएर पक्रिन फोन। हेर्न बिल्डिङ बल्ल आइपुग्यौँ। कत्रो ठाउँ रहेछ नि आमामामा, हेर्न यहाँ पछाडि कस्तो राम्रो, हेर्न यहाँ। वाउ, कहाँ आइपुग्यौँ हामी त, आमामामा कहाँ आइपुग्यौँ। कस्तो सरर हावा चलेको यहाँ त छैन भन्दैछ फेरि। कस्तो मजाले हावा आएको यहाँ, आम्मा हेर्न माथि रुख कस्तो दामी हावा चलेको हेर्न यहाँ, देख्नुभयो? कपाल उडाएर कस्तो मजाले हावा चलेको, आम्मा हो। ल कत्रो ठुलो यहाँ त। सो गाइस यहाँ होइन रहेछ, कहाँ आइस अर्को यहीँ वरिपरि रहेछ, तर यहाँ चाहिँ होइन रहेछ। गुगलले चाहिँ यहाँ देखाएर यहाँ
अम्ब्रेला।
कत्रो बिल्डिङ हो आमा, यसरी हेर्दा पनि देख्दैन गाइसहरू। हेर्नु न यहाँ, यसरी देख्दा पनि देख्दैन, कत्रो बिल्डिङ। उफ मरे घामले गर्मी त्यस्तै। गाइस घुम्दा घुम्दा एक घन्टा भइसक्यो, भेटाएकै छैन ठाउँ चाहिँ फोन बनाउने। कहाँ आइपुग्यो आइपुग्यो हेर्न यहाँ, कहाँ आइपुग्यो। गुगलले पनि कहाँ घुमाएको घुमाइ एउटै ठाउँमा ल्याइ पुऱ्याउँछ, फेरि घुमाउँछ, फेरि एउटै ठाउँमा ल्याइ पुऱ्याउँछ, छैन। कहाँ आइपुग्यौँ आइपुग्यौँ, आ टाउको दुखिसक्यो। सो गाइस म चाहिँ घर पनि आइपुगेँ। यति धेरै खोज्यौँ, यति धेरै खोज्यौँ कि फोन रिपेयरिङ गर्ने ठाउँ एप्पल स्टोर यति खोज्यौँ। मेरो बुढाले कहाँ लग्यो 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 थाहै छैन। अनि हजरतगञ्जको छेउमा छ भन्यो। अनि फेरि मैले युट्युबमा सर्च गरेर हेरेँ होइन, युट्युबमा सर्च गर्दाखेरि चाहिँ फेरि कसले साउन्ड चाहिँ बनेको बनेको थाहा छैन। अनि एउटा केटाले एउटा भिडियोमा थियो, अनि फोन नम्बर लगाइरहेको थियो, फोन नम्बर त्यहाँ कल गरेर गएँ। ऊ यहाँ पर विशाल मेगा मार्टको उता सिधै उता जानुपर्ने रहेछ, त्यहाँ चाहिँ फोनै मात्रै बनाउँदो रहेछ, तर एप्पल स्टोर चाहिँ होइन। अनि त्यहाँ गएर बनाउँछु भनेर अनि भने, अनि सफा मात्रै गरिदिएछ। अनि यो चाहिँ स्टोरमै गएर बनाउनु, यसको के बिग्रेको छ अब एप्पल स्टोरमै थाहा हुन्छ भन्यो। अनि त्यहाँ गएर चाहिँ मैले साउन्ड चाहिँ बनाएँ, मतलब सफा गर्दैछ। अनि अहिले चाहिँ अलिअलि साउन्डहरू चाहिँ सुनिन्छ, सुनिनु चाहिँ अहिले कतिको सुनिँदैछ थाहा छैन। अनि एक दुई दिनमा जानु पऱ्यो फोन बनाउनु चाहिँ। अहिले जस अस्तिभन्दा चाहिँ साउन्डहरू ठुलै आइरहेछ, राम्रै आइरहेछ, फोनमा बोल्दा पनि ठुलै आइरहेछ, किनभने चाहिँ सफाहरू गर्दैछ नि त। अनि म चाहिँ आएर पनि खानासाना खाना बनाउँदैछु। यति टाउको कसम भनेको यति बाइकमा बसेर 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 म त ढाड दुखेर मरे झन्डै मर्न आँटेको यहाँ। कम्ती डुलिन त गुगलमा हेर्छु, यसो एकचोटि राइट हानेर नि फेरि मेरो बुढाले चाहिँ अगाडि भन्नु न अगाडि भन्नु न भन्छ। रिसाउँदै बाक्दै हिँडेको मलाई नि अल्छी लागेर गर्मीमा डुलेको डुले कहाँ पुगेँ म, कहिले नदेखेको ठाउँ देखेर आएँ म, बाफ्रे। तर मजा आयो जे पनि। अनि म चाहिँ यहाँ ए के गर्नु गाइस, ग्यास सकेर इन्डक्सनमा पकाउँदैछु अहिले चाहिँ म। अनि यो चाहिँ म मासु मेरो फ्राई गरेको मेरिनेट गरेर अल्छी लागेर मरेँ यो इन्डक्सनमा त कहिले हो कहिले। अब ग्यास पनि खै उयो गर्नुपर्ने रे, लाइन लाउनु पर्ने रे, त्यो पनि अनलाइन अपडेट गर्नुपर्ने रे, अनि मात्रै हुन्छ अरे भनेर खबर पाइरहेको छु। अब म चाहिँ यहाँ यो चाहिँ म स्पाइसीवाला विङ्स बनाइदिनु पऱ्यो भनेर यति चाहिँ फ्राई गरेँ। अब यति चाहिँ म ब्रेड क्रम लगाएर फ्राई गर्न आँटेको छु। यो ब्रेड क्रम अनि यो चाहिँ यति चाहिँ म ब्रेड क्रम लगाएर फ्राई गरिदिन्छु एस्टनलाई। यो चाहिँ म स्पाइसी विङ्स बनाउनु पऱ्यो भनेर फ्राई गरेर चाहिँ लसुन अदुवा हालेर सोया सस टमाटर हालेर मोलेर चाहिँ बनाउँछु। यो चाहिँ म पिरो खानु मन लाग्यो नि त, अनि यो चाहिँ ब्रेड क्रम लगाएर बनाउँछु। कस्तो हुन्छ देखाउँछु ल, अहिले बनाइसकेर कस्तो हुन्छ देखाउँदै गर्छु। तर आज त टाउको दुख्यो साँच्ची होला हामी। आमामा कत्रो कत्रो अपार्टमेन्टहरू हौ, बाफ्रे। यहाँदेखि त नि कति हौ, कस्तो राम्रो ठाउँ हो त्यहाँ त, बिचमा कोलोनी जस्तो क्या, कत्रो कत्रो। खै कहाँ गयो नि ठाउँ पनि थाहा छैन, कता हो कता। यस्तो गरेर अब जस्तो सुकै होस् हल्का यसो गरिदिन्छु। यो चाहिँ यहाँ चुइँ सानो पारौँ हौ, डर्छ होला नि त होइन। चुलो त बनाइरहेको छु म, भोलिदेखि चाहिँ चुलोमा पकाउनु पर्ला जस्तो छ जिन्दगानी। अब ग्यास छैन, यो इन्डक्सन पनि भर्खर भर्खर नयाँ किनेको, नयाँ किनेर उयो सन्जय दिदीले चाहिँ किन्नु भएको रहेछ भर्खर नयाँ, अनि चलाउनु हुन्न अरे, अनि मलाई बेच्नु भयो। अनि मैले चाहिँ सन्जय दिदीबाटै किनेँ। सिएसटीमा पनि कहीँ छैन गाइजहरू, कहीँ भेटिनँ। 12वटा सिएसटीमा जाँच खोजेको, 12वटा सिएसटीमै नभेटेर चाहिँ सन्जय दिदीको माग्दै थिएँ। अनि यही बेच्छु नि त म भन्नुभयो, अनि त्यही भएर बेच्नु न त भनेको, अनि बेच्ने अरे, चलाउनु हुन्न अरे नि त। अनि भर्खर नयाँ किनेर चलाउनु पनि भएको रहेनछ, त्यही भएर मैले यही किनेँ। किनभने अब पकाएर खानु पर्यो, भोक भोकै मर्नु भएन होइन, नानी छ, मम्मी हुनुहुन्छ, भोक भोकै त राख्नु भएन। त्यही भएर चाहिँ जुगाड गरिरहेको छु यसरी नै। अब कहिलेसम्म यस्तो पनि थाहा छैन, कहिलेसम्म हो यस्तो। गाइजहरू साह्रो पऱ्यो त हौ, लडाइँ हुन्छ कहाँ, दुःख पाउँछ हामी जनतै दुःख पाउने रहेछौँ, यति कुरा चाहिँ थाहा हुँदैन रहेछ। जहाँ जसको लागि जे भए पनि जस्तो सुकै गरे पनि दुःख पाउने चाहिँ हामी जनताहरू नै रहेछौँ। तर त्यस्तो अब पकाएर त खानु सकिहालिन्छ चुलोतिर, चुलो बनाएर, तर चुलो बनाउने ठाउँ पनि छैन नि त। अन्यतिर मैले उहाँ बनाउँदैछु, भोलिदेखि चाहिँ त्यहीँ पकाउनु पर्ला। यो टर्न चाहिँ म ननिचारी सानो फ्लेममा पकाउनु पर्यो। सो गाइस यस्तो भयो न, ब्रेड क्रम लगाएर चाहिँ यस्तो भएको छ। ब्रेड क्रम उब्रियो यति होइन, अब यो यति राखौँ भने यो सबै मसला लगाएको छ, त्यही भएर यहाँ फेरि ससेसमा यस्तो गरेर बनाउनु पर्यो भनेर चाहिँ ससेसमा डिप गरेर त्यो भएर चाहिँ यहाँ ससेस फेरि काटेँ। ससेस लिएको थिएँ अस्ति मैले, हो नि त चिकन ससेस हो यो चाहिँ, अस्ति लिएको थिएँ। अनि यो ब्रेड क्रम फ्याँक्नुभन्दा चाहिँ यति महँगोको ससेस पनि बनाइदिनु पर्यो भनेर चाहिँ। क्रन्ची दामी भयो त। ल भइरहेछ मेरो चाहिँ यहाँ अहिले हालत सबै के भयो भयो ब्रेड क्रम लगाइदिएर। गाइस मेरो विङ्स हेर्नु त, वाउ दामी भएको छ। मेरो बुढा चाहिँ खानुहुन्न, बार्नु भएको छ, सब्जी मात्रै खानुहुन्छ। यो चाहिँ बिहानको भात उब्रेको थियो, नानीहरूलाई यही भुटिदिएको थिएँ, मलाई अलिकति उब्रियो, खाएर गइसक्यो। यहाँ छ ससेस र विङ्स। यो चाहिँ बिहानको सब्जी हो, सजना के भन्छ, यो चाहिँ हामी खाने। यो चाहिँ मेरो थालो, दुईवटा विङ्स, एउटा विङ्स। यो चाहिँ मैले अघि मासुको टोक्रातिर डल्लो बनाइदिएको, यो एउटा ससेस।
मेरो बुढा खाँदै हुन्छ। कस्तो भयो? अनि भुजा बनाउँदै हुन्छ, भुजा र खाने रे मासु लाउनु भयो हुन्छ।
खाँदै गर ल।
म चाहिँ खान थालेँ ल। मलाई ठुलो विङ्स ल्याइदिएको क्या। यो मेरो थाल विङ्स चाख्छु ल पहिला। अझै राख्छु क्या मामा भन्दै गएको छ
कस्तो
यो
अगाडि होला।
खेल्नु हतारले, खेल्नु हतारले भात खानेलाई भातहरूलाई सरकारले
भट्टा दिँदैछ अरे धेरै भात खानेलाई।
खानु लाग्छ मलाई यो विङ्स।
साग हाफको खायो।
यत्रो कोल्ड ड्रिङ्कहरू ठिक्क।
दोकान खुलेछ त, उता जानु अल्छी गर्छ फेरि। मासु चाहिँ खानु छैन हामीले। तपाईँले विङ्स त खानु छैन त?
कसले
तपाईँले
खाँदैछु खाने।
जब
मिठो भयो, मिठो भयो।
कति टाइम लागेन हौ
लाइनमा अलिक ढिलो पाक्छ।
आलु यस्तो खाएर आलु चाहिँ नखानु अरे।
कति अप्रेल 1-2 तारिक म टिकट काटिहाल्छु ल।
होला पसिना
हजुर।
अप्रेल 1 तारिक
हड्डी।
टिकट काटिहाल्छु।
सासु ज्वाइँ चाहिँ के साह्रो ढिलो नि। म अब खाएर वकिङ गर्ने लागेको थिएँ म। सो गाइस गुड मर्निङ। आज चाहिँ भोलिपल्ट हो हजुर।
तिनवटा गाडी म तिनवटा गाडी
अनि हिजोको कन्टिन्यू चुलो चाहिँ आज फेरि मम्मीलाई यहाँ बनाउनु ल्याउनु गइरहेको छु।
थियो।
दिदीको अनि इन्डक्सनमा पकाउँदाखेरि चाहिँ ठुलो बनायो डढ्छ, सानो बनायो ढिलो पाक्छ, त्यही लाग्दो। अनि चुलो बनाउन आँटेको यही कन्टिन्यू देखाउनु पर्यो भनेर हिजो भिडियो पनि अन गरिनँ। अनि आज आज चाहिँ म पकाउँदिनँ किनभने आज चाहिँ बनाइराख्ने। हिजोकै दाल छ, भात इन्डक्सनमै बसाइहाल्छु, अचारसँग दाल भात अचार खाने हो। एस्टनलाई अन्डा बनाइदिन्छु, त्यही चलिहाल्छ जिन्दगानी। भोलिदेखि चाहिँ पकाउनु पर्ला, भोलि बिहानदेखि। सब्जी केही छैन नि त, सब्जी लिनु जानुपर्ने छ, सब्जी पनि केही छैन। अनि म चाहिँ मम्मीलाई इस्कुट उयो बनाउनु लगाएको छु चुलो। सो गाइस चुलो बन्दैछ हाम्रो चाहिँ। यो चुलो चाहिँ यहाँ सेन्जलको ममले दिनुभएको, यो चाहिँ नानी सेकाउँदाखेरि किन्नुभएको रहेछ। अनि यो चाहिँ कोइला राखेर कोइलामाथि पकाउने रहेछ नि त यो चाहिँ खासमा। तर यहाँदेखि दाउरा यत्रोमा दाउरा छिर्छ
कोइला हाल्नुपर्छ यहाँ पहिला पकाउने, लास्टमा भात बसाउँदाखेरि यो कोइला हालेर।
कोइलामा। यहाँ कोइलाको त फेरि उयो पनि कालो हुँदैन नि त, भाँडा पनि कालो हुँदैन कोइलाको त।
कोइला अस्ति ल्याएको सक्यो।
फाइनली हाम्रो चुलो चाहिँ जुगाड भयो। यहाँ चाहिँ घाम लाग्दैन रहेछ नि त, उता हाम्रो बारीमा त घाम लागेर टिनिक टिनिक हुन्छ घाम लागेर, यहाँ चाहिँ अलिक घाम नलाग्दैन। हामी चाहिँ चुलो बनाउँ, भोलिदेखि चाहिँ पकाउनु स्टार्ट गरौँ भन्यौँ। सो गाइस अनि म त यहाँ बसिरहेको, चुलो बनाइसक्यौँ होइन। मेरो अनुहार हेर्नु यहाँ, अनुहार के निस्क्यो निस्केको। अनि म चाहिँ अनुहारतिर थ्रेडिङ गर्नु लगाऊँ भनेको। यहाँ नै पुरै पलाएछ अलिअलि अनुहार, के हो यस्तो बिबिरै बिबिर। थ्रेडिङ गर्नु आउनु पऱ्यो। अनि भिडियो चाहिँ यतिमै एन्ड गर्नु पऱ्यो आज चाहिँ। त्यो गाइस मेरो भिडियो चाहिँ यतिमै एन्ड गर्छु। हिजो सायद लामै भिडियो बनाएँ होला, बोलेको बोलै थिएँ, घुमे घुमे थिएँ, अनि अब कन्टिन्यू गर्दिनँ। अनि यस्तै थियो मेरो भिडियो चाहिँ यतिसम्मै एन्ड गर्छु आज यतिसम्मै एन्ड गर्छु, किन तपाईँहरूलाई चुलो बनाएको देखाऊँ भनेको थिएँ। अनि चुलो आज चाहिँ खाना चुलोमा पकाएको देखाउनु पऱ्यो भनेर सोचेको थिएँ। अनि तर अनि होस् पकाउँदिनँ भयो भने, किनभने आज चाहिँ भात मात्रै पकाउनु पर्छ, दाल त छँदैछ, सब्जी केही छैन नि त। त्यो सजना पनि कति खानु, सजना मात्रै छ सब्जीको नाममा। अनि भोलि दिउँसो त्यो सब्जी लिनु जानु पर्ला, त्यही भएर भोलिदेखि चाहिँ पकाउनु पर्ला। भोलि चाहिँ हामी दाउरा खोज्नु जान्छौँ। अनि त्यही हो गाइस, भिडियो यहीँ एन्ड गर्छु। कस्तो लाग्यो भनिदिनु होला। सुरुदेखि अन्तिमसम्म हेरेर यहाँसम्म आइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै मनदेखि नै धन्यवाद। अब फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै हाँस्नुहोस् रमाउनुहोस्, क्या पत्ता कल न हो। Bye bye.